सन् 1999 को अक्टोबरमा एक महिनासम्म रसिया र चेचेन्या बीच युद्ध चर्किएको थियो। चेचेन नागरिकहरू शरणार्थीका रूपमा देश बाहिर भाग्ने बाध्य चलेको थियो, तर रुसको मस्को भने शान्त थियो। यस्तो बेला केही मानिसहरूले महसुस गरे, एउटा नयाँ त्रासदीले पुरै देशलाई उथलपुथल पार्नेवाला छ र लडाईँ गरे रक्तको खोलो बगाएर रसियाली र चेचेनहरूबीच आपसी बुझाइ र सुमधुर सम्बन्ध निर्माण हुन सक्दैन। मैले गहिरो सरोकार र चिन्ता महसुस गरे, किनभने त्यो युद्ध र त्यससँग जोडिएका घटना रोक्न केही गर्न सकिन्थे। मैले धर्ममा अगाध विश्वास राख्ने एकजना धर्मात्मा भिक्टर पपकोभलाई फोन गरे। उनले सन् 1995मा चेचेन्यामा पहिलो युद्ध हुँदा मानवीय सहयोग जुटाउन, बन्दीहरू आदान प्रदानको व्यवस्था मिलाउन र संक्षिप्त युद्ध विरामको अवलोकन गर्न धेरै मेहनत गरेका थिए। हामीलाई अनुभूति भयो, यस पटकको युद्ध विरुद्ध कतै कसैबाट कुनै प्रतिरोध खड्डा हुने छैन। अधिकांश मानिसहरूले मस्कोमा हालसालै भएका विस्फोटहरू चेचेनहरूले गराएका हुन् भन्नेमा निश्चितताका साथ विश्वास गरे र पत्र पत्रिकाहरू हाम्रो सेनालाई काम तमान गर्न भनेर चिच्याइरहेका थिए। भिक्टरले चेचेन जनतासँग ऐक्यबद्धता जनाउन एउटा भोक हडताल आयोजना गर्ने प्रस्ताव गरे। रसियाली राजकुमार अलेक्जेन्डर नेभ्स्कीका शब्द नै हाम्रो उद्देश्य थियो, बलजफ्ती होइन। हे प्रभु, बरु सत्यको बलमा मस्कोमा स्टालिन कालमा राजनीतिक बन्दीहरू थन खड्डा गरिएको एउटा ठूलो क्याम्प नजिकै सोलोभेत्स्की स्मारकको अड्डामा हामीले हाम्रो हडताल सुरु गर्यौं। हामीले स्मारकमा हाम्रो ब्यानर बाँध्यौं, मानौ कि त्यो नै हाम्रो आधारस्तम्भ थियो। हाम्रा प्लेकार्डहरूलाई ढुङ्गा जस्तै हल्लाइरहेको चिसो हावाबाट जोगिन हामीले त्यो ब्यानर पछाडि आश्रय लियौं। हामीले कुनै खानेकुरा खाएनौं, तातो पानी मात्र पियौं। स्मारक नजिकै प्लास्टिकको एउटा सानो छाप्रो बनायौं। एउटा सानो टेबलमा धार्मिक पुस्तकहरू र मूर्तिहरू राख्यौं। युद्धमा मरेका चेचेन र रसियनहरू, क्रिस्चियन र मुसलमानहरू सबैका लागि प्रार्थना गर्यौं। हामी भोक हडताल बसेका ठाउँमा आइपुग्ने जोसुकैलाई हामीले के गरिरहेको र किन गरेको भन्ने कुरा व्याख्या गर्यौं र थुप्रै मानिसहरूबाट समर्थन र सहयोग पायौं। हामीलाई भेट्नका लागि अर्को शहरबाट यात्रा गरेर आएकी एक महिलालाई म विशेष रूपमा सम्झन्छु। हाम्रो हडताल सुरु भएको 9 दिनपछि मस्कोका मेरा एकजना क्वेकर साथी साशा गोर्बेन्कोले मेरो सट्टामा हडताल गर्न थाले। मैले उनलाई एक हप्ता भोक हडताल बस्न भनेको थिएँ। उनी रसियामा चुनाव सुरु हुने बेलासम्म 43 दिन हडताल बसे। युद्धले रक्तको खोलो बगाइरहेका बेला र निर्दोष मानिसहरू मरिरहेका बेला उनले एउटा गहिरो प्रतिबद्धतामा डुब्न आफ्नो अन्तरात्माबाट आएको आवाज अनुभूति गरे। हडतालका प्रतिफल न्यून थिए, तर हामीलाई रसियाली जनताका नाममा एकपछि अर्को अपराध भइरहँदा चुप लागेर बस्नुभन्दा केही न केही गर्नु उचित लाग्यो। हडताल थालेको 5 हप्तापछि भिक्टर चेचेन्याका राष्ट्रपति अस्लान मास्खादोभलाई भेट्न चेचेन्या गए। त्यस भेटघाटले सैनिक गतिविधि रोक्न सक्छ भन्ने उनको विश्वास थियो। सन् 1999 को डिसेम्बरमा उनी इन्गुसेतियाको स्लेप्तसोबकी भन्ने ठाउँका लागि उडे। चेचेन जनताले आफूभन्दा भिन्न धर्म मान्ने असल नियतका भिक्टरलाई सम्मानका साथ स्वागत गरे। उनी उर्स, मार्तान र भालेड गाउँहरूसम्म पुगे, तर केन्द्रीय सेनाको नियन्त्रण क्षेत्रको सीमारेखा नघेरै बढ्न सकेनन्। सन् 2000 को जाडोयाममा भिक्टरले पैसा बोकेर चेचेन्याको यात्रा गरेर गाउँलेहरूका लागि पिठो ल्याइदिए। बर्खायाममा उनले राष्ट्रपति मास्खादोभलाई भेटे, तर शान्तिको बाटो सोचे भन्दा गाह्रो प्रमाणित भयो। युद्धले हरेक दिन घृणाको नयाँ बिउ रोपिरह्यो। मनबाट घृणाहरू हटाएर मात्र हामी एकअर्कालाई भेट्न बुझ्न सक्छौँ। शान्तिभन्दा अमूल्य अर्को कुनै कुरा छैन भन्ने कुरामा मेरो विश्वास भने डगमगाएको।